ओली सरकारको राणा शासन, ओलीको आगमन, रास्वपाको हस्ताक्षर अभियानमा प्रहरीको हस्तक्षेप, झापामा रास्वपा कार्यकर्ता र प्रहरीबीच धक्कामुक्की। दर्शकवृन्द, रास्वपाले देश र विदेशव्यापी रूपमै चर्को रूपमा सञ्चालन गरेको हस्ताक्षर अभियान एमाले, माओवादी, काङ्ग्रेस जस्ता सत्तामा जरो गाडेर बसेका पार्टीहरूको गाँसको ढुङ्गो बनेको छ। रास्वपाको हस्ताक्षर अभियानलाई अन्य दलहरूले कसरी थिचोमिचो गर्न सकिन्छ भनेर दाउ पर्खिँदै बसेको देखिन्छ। हरेक मौकामा रास्वपालाई हस्तक्षेप गर्न कुनै पनि हालतमा चौका हान्न पछि परेका छैनन् पुराना दलहरू। पुराना दलहरू हात धोएर पछि लाग्दा पनि रास्वपा आफ्नो जुङ्गामा ताउ दिँदै मैदानमा उत्रेको देख्दा पुराना दलहरू थर्कमान भइरहेका छन्। आलोचना र चर्चाको बीचबाट गुज्रिरहेको रास्वपाले सदनदेखि सडकसम्मै तताइराख्दा एमालेलाई खपी नसक्नु भएको एमालेको कार्यप्रणाली देखेर आकलन गर्न सकिन्छ। यता रास्वपा, उता रास्वपा, जताततै रास्वपा, रास्वपै रास्वपा। रास्वपाले अहिले देशको राजनीतिक बजार कब्जा गरेको अवस्था छ। तीमाथि प्रभावकारी रूपमा रास्वपाले सञ्चालन गरेको हस्ताक्षर अभियानले एमाले तर्सेको विज्ञहरू बताउँछन्। यही कारण रास्वपाको जुनसुकै कार्यक्रम एजेन्डाहरूलाई आक्षेप र हस्तक्षेप गर्न अहिले एक नम्बर सूचीमा एमाले परेको छ। त्यसको उदाहरण स्वरूप आजको झापाको यो घटनालाई हेर्न सकिन्छ। पार्टी सभापति रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भएको दावी गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी झापाले आयोजना गरेको हस्ताक्षर अभियानमा प्रहरीले हस्तक्षेप गरेको छ। झापा दमकमा सञ्चालित हस्ताक्षर अभियानमा प्रहरी आएर माइक खोसेको र रास्वपाको बुथ हटाउन दबाब दिएको रास्वपा झापाका नेता प्रकाश पाठकले बताएका छन्। प्रधानमन्त्रीको सवारी हुने भन्दै हस्ताक्षर अभियान हटाउन दबाब दिएको उनीहरूको दाबी छ। के प्रधानमन्त्री आउँदैमा बोल्न नपाइने हो र? प्रधानमन्त्री ओली आउँदा राणा साहब आउनुभयो भनेर शिर झुकाएर बस्नुपर्ने अवस्था आएको हो र? नेता प्रकाश पाठकले रास्वपा दमकले सञ्चालन गरेको हस्ताक्षर अभियानमा हस्तक्षेप गरी लोकतान्त्रिक मुलुकमा शान्तिपूर्ण रूपमा आफ्ना विरोध अभियान तथा असन्तुष्टि राख्न पाइने कानुनी व्यवस्थाको उपहास हुने गरी माइक भाँचिदिएका छन्। उनले फेसबुकमा लेखेका छन्, यो घटनाले यिनको नियत र प्रतिशोधपूर्ण व्यवहारलाई थप उदाङ्गो पारिदिएको छ। शनिबार झापा पुगेका प्रधानमन्त्री केपी शर्मा ओली आज पनि त्यहीँ रहनेछन्। उनी हिजो इलाम पुगेर अस्पताल उद्घाटन गरेका थिए। त्यहाँ कुनै लफडा नभए पनि आज झापामा प्रधानमन्त्री आउँदाखेरि ठुलो लफडा भएको छ। प्रहरी र रास्वपा कार्यकर्ता बीच त्यहाँ धक्कामुक्कीको अवस्था सिर्जना भएको छ। यस घटनाले लोकतान्त्रिक मुलुकमा शान्तिपूर्ण विरोध गर्न नपाइने हो र कि विरोध गर्न पनि सर्वसाधारणलाई छुट छैन? यो गणतन्त्रमा ओली सरकारले राणा शासनको छवि किन देखाउँदैछ? यस्ता गम्भीर प्रश्नहरूको सिर्जना यस घटनाले पक्कै गरेको छ।